साथीहरू नमस्ते, यहाँलाई स्वागत छ। म आरपी सिर्जना, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। 30 days 30 videos 3 countries अन्तर्गतको सबभन्दा सुरुको भिडियो यो। यसको मतलब हामीले 3वटा देशबाट 10वटा अलग अलग भिडियो, एउटा देशमा 10वटा, अर्को देशको 10वटा र तेस्रो देशको 10वटा गरेर 30वटा भिडियो राख्नेछौँ भने यो एउटा गरेर 31वटा भिडियो हुनेछन्। यो भिडियोमा चाहिँ मैले विदेश नेपालबाट जाने प्रक्रिया के छ, नेपालले कसरी काम गर्छ, एज अ वैदेशिक रोजगारीमा विदेश जाँदाखेरि वैदेशिक रोजगारीकै लागि स्पेसली विदेश जाने क्रममा चाहिँ के कस्ताहरू चिजहरू नेपालमा एप्लिकेबल अथवा कार्यान्वयन हुन्छन् र कसरी प्रोसेस हुन्छ भन्ने तपाईँलाई भन्दैछु, ताकि आउने भिडियोहरू कहीँ न कहीँ यो भिडियोसँग कहीँ जोडिएका हुन सक्छन्, किनभने कुनै भिडियोमा केही कुराकानी गरिएला अनि प्रक्रिया चाहिँ यस्तो हुन्छ भनेर तपाईँले यहाँनिर बुझ्न सक्नुहुन्छ। सबभन्दा सुरुमा त यदि तपाईँ विदेश जानको लागि रेडी भएको एकजना मान्छे यहाँ छ, अनि फर इक्जाम्पल तपाईँ विदेश जानलाई रेडी भएको मान्छे हुनुहुन्छ अनि यहाँ एउटा कम्पनी छ जो विदेशमा मान्छे लिएर आउन चाहिरहेको छ, आफ्नो अथवा जहाँनिर जुन देशमा हामीले काम गर्छौँ स्पेसली नेपालबाट लिएर आउन चाहिरहेको छ भने के तपाईँ डाइरेक्ट यहाँबाट कुटु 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 प्लेनमा चढेर यहाँ जान सक्नुहुन्छ त भन्दाखेरि सिधा अर्थमा सकिँदैन। यसको लागि धेरै अप्रुभलहरू लिनुपर्ने हुन्छ, धेरै प्रक्रियाहरू पुरा गरेर त्यो प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। यता कम्पनीले केही केही प्रक्रियाहरू पुरा गर्छ, यो पार्टलाई छोडिदिउँ। कम्पनीले चेम्बर अफ कमर्स लगायत केही ठाउँहरूमा अप्रुभल लिनुपर्ने हुन्छ हरेक कन्ट्रीहरूको, त्यसलाई छोडिदिउँ। हामी यतातिर लागौँ। सबभन्दा पहिला त कुनै पनि कम्पनीलाई नेपाली कामदार चाहियो विदेशमा भने उसले यहाँनिर गएर नेपाल एम्बेसीबाट उसले अप्रुभल लिनुपर्ने हुन्छ। नेपाल एम्बेसीबाट मैले फलानु अथवा उसले आफ्नो संस्था लिएर नेपाल एम्बेसीबाट उसले चाहिँ नेपाल एम्बेसीमा एटेस्टेसन गराउनु पर्ने हुन्छ आफ्नो डकुमेन्टहरू। अब नेपाल एम्बेसीले के भन्छ भने ठिकै छ, तिमीलाई नेपालबाट मान्छे चाहिएको हो भने तिमीले नेपालमा मेन पावर एजेन्सीहरू छन्, ती मेन पावर एजेन्सीहरूबाट तिमीले लिएर आउन सक्छौ भनेपछि अब यो कम्पनीले नेपालमा मेन पावर एजेन्सीहरू खोजी गर्छ। यो चाहिँ नेपालमा हुने भयो। अब यो कम्पनीले पहिला मेन पावर एजेन्सी खोजी गर्छ, त्यसपछि अब मेन पावर एजेन्सीको केही डकुमेन्ट र कम्पनीको केही डकुमेन्ट दुइटै मिलाएर नेपाल एम्बेसीले एउटा अप्रुभल पेपर दिन्छ। नेपाल एम्बेसीले एउटा अप्रुभल पेपर ल हुन्छ लिएर आऊ न त यदि यति भनेर केही शर्त सुविधा सबै चाहिने जे जे छन् सबै राखेर दिन्छ नेपाल एम्बेसीले अप्रुभल। त्यति दिइसकेपछि अब नेपालमा काम सुरु हुन्छ। नेपालमा काम सुरु हुनको लागि चाहिँ नेपालमा एउटा विभाग हुन्छ जसको नाम हो वैदेशिक रोजगार विभाग। वैदेशिक रोजगार विभागले सबभन्दा सुरुमा के गर्छ भने यिनीहरूको रोलको बारेमा हामी कुराकानी गरौँला। वैदेशिक रोजगार विभागले यसलाई अप्रुभल, प्री अप्रुभल दिन्छ, त्यसपछि फाइनल अप्रुभल भन्ने हुन्छ, त्यो दिन्छ। त्यो प्रक्रियाको बारेमा पनि हामी जान्छौँ। तपाईँले त प्रक्रिया सबै बुझ्नुभयो भने ठगिनबाट बचिन्छ। नर्मली दुईवटा तरिकाका हुन्छ, दुई तिनवटा। एउटा त कसैले बोलाएर जाने होला या भिजिटमा गएर त्यहाँ लाउने होला, त्यो खराब आइडिया भयो भने अर्को एउटा संस्थागत रूपमा र व्यक्तिगत रूपमा पनि आफै तरिकाले जाने पनि हुने भन्ने हुन्छ। ओके, अब हामी नेक्स्टमा हेरौँ। यसमा चाहिँ इन्भल्भहरू को को हुने भयो भन्दाखेरि एउटा चाहिँ विदेशको हुने कम्पनी भयो, अर्को एम्बेसी हुने भयो, अर्को मेन पावर हुने भयो, वैदेशिक रोजगार विभाग हुने भयो र हामी जो मान्छे छ यो एकजना मान्छेलाई यो कम्पनीमा पुर्याउनको लागि बिचमा नेपाल एम्बेसी, वैदेशिक रोजगार विभाग र मेन पावर एजेन्सी तिनवटा त यहीँनिर इन्भल्भ भइहाल्यो। यो दुईवटा गरेर टोटल पाँचवटा इन्भल्भ हुन्छन् यहाँनिर। अब कम्पनी काम दिने र काम गर्न जाने बिचलाई त छोडिदिउँ त्यहाँनिर। अब हामी लागौँ सबभन्दा सुरुमा नेपाल एम्बेसीबाट। विदेशमा रहेको नेपाल एम्बेसी, अब यो जहाँ पनि हुन सक्ने भयो, Saudi Arabia, Qatar, Kuwait, Bahrain जुनसुकै देशमा भए पनि सबभन्दा पहिला कम्पनीले लिएर गइसकेपछि अप्रुभल दिएर पठाउँछ। त्यो अप्रुभल उसले चाहिँ एउटा अप्रुभ गर्छ। यो अप्रुभल के को आधारमा गर्छ भने यो कम्पनी ठिक छ, यो कम्पनीमा मान्छे ल्याउँदा केही फरक पर्दैन, किनभने नेपालमा बस्नेहरूलाई त थाहा छैन कि त्यहाँ विदेशमा भएको कम्पनी कस्तो छ, राम्रोसँग काम गर्छ कि गर्दैन। त्यो त त्यहीँ बस्ने जुन नेपाल एम्बेसी छ उहाँ त्यहाँ एकजना लेबर एटेची पनि हुनुहुन्छ जसले चाहिँ लेबरसँग रिलेटेड काम गर्नुहुन्छ। उहाँले यो सबै पत्ता लगाएर अथवा त्यो कम्पनी अब त्यो ब्ल्याक लिस्टमा छ कि छैन, रजिस्टर हो कि होइन, कम्पनी नै छैन किन, यो सबै चिजहरू थाहा पाइसकेर उहाँहरूले ठिक छ कम्पनी पनि ठिक छ र कम्पनीले निकालेको एटेस्टेसन पनि सही हो, किनभने उसले पनि त्यहाँको कम्पनीले त्यहाँ जुन जुन ठाउँबाट अप्रुभल लिनुपर्ने हुन्छ त्यो ठाउँबाट अप्रुभल लिएको हुन्छ। भनेपछि अब एम्बेसीले यसलाई ठिक छ ल प्रोसेस गर भनेपछि अब यो पेपर कहाँ आउँछ भन्दाखेरि यो अप्रुभल आउँछ वैदेशिक रोजगार विभागमा। अब वैदेशिक रोजगार विभागको काम के हो भन्दा वैदेशिक रोजगार विभागले हामीले तिमी जान लागेको कम्पनी, एउटा एकजना व्यक्ति नेपाली नागरिक, तपाईँ तिमी जे भने पनि तपाईँ जान लागेको कम्पनी एकदम जेन्युन छ, ठिक छ, त्यसले ठग्दैन, धोका दिँदैन, कम्पनी पनि छ र त्यसले जेन्युनली मान्छे मागेको पनि हो, तिम्रो लागि वर्क पर्मिट पनि त्यसले निकालिदिन्छ अथवा अप्रुभल लिन्छ भन्ने एउटा अप्रुभल दिने, जसलाई हामी श्रम स्वीकृति भन्छौँ, त्यो दिने काम चाहिँ वैदेशिक रोजगार विभागले गर्छ। अब वैदेशिक रोजगार विभागले सबभन्दा सुरुमा यसरी आइसकेपछि यहाँ जब उताबाट एम्बेसीबाट अप्रुभल आउँछ त्यो आइसकेपछि प्री अप्रुभल दिन्छ, ठिक छ। अब तिमीले के गर भन्दाखेरि रिक्रुटमेन्ट भर्ती प्रक्रियामा जाऊ भनेर वैदेशिक रोजगार विभागले मेन पावर एजेन्सीलाई भन्छ, जुन यताको काम छ त्यो मेन पावर एजेन्सीले गर्ने भयो। अब मेन पावर एजेन्सीले चाहिने डकुमेन्टहरू लान्छ, दिन्छ, प्री अप्रुभल लिन्छ। प्री अप्रुभल लिइसकेपछि एउटा लट नम्बर भन्ने आउँछ। लट नम्बर हेरेर थाहा हुन्छ वैदेशिक रोजगार विभागमा त्यो प्री अप्रुभल भएको छ कि छैन भन्ने कुरा। यदि कसैले हामीलाई जब अफर गर्यो भने मेन पावर एजेन्सीले यो जब छ भनेर भन्यो भने सबभन्दा सुरुको फेजमा हामीले लट नम्बर हालेर त्यो जब सही हो कि होइन भनेर हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ एकदम पहिलो र बेसिक चिज भयो। अब यो लट नम्बर दिनुभयो, लट नम्बर हुन्छ, हामी हेरौँला अहिले कुनै बेला, अथवा हामी यसको बारेमा धेरै कुरा पनि गरिसकेका छौँ अरू अरू भिडियोहरूमा पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ कि लट नम्बर कहाँ कसरी भेटिन्छ। अब उसले चाहिँ के भन्छ भने तिमीले लट नम्बर लिइसक्यौ, आइसक्यो, प्री अप्रुभल भयो, यसलाई चाहिँ पत्रिकामा भ्याकेन्सी अनाउन्स गर। यो जुन भ्याकेन्सी छ यो भ्याकेन्सी वैदेशिक रोजगार विभागको वेबसाइट साथै राष्ट्रिय स्तरको पत्रिकामा यसले एउटा विज्ञापन निकाल्नु पर्ने हुन्छ। त्यो विज्ञापनमा चाहिँ टोटल टाइम कति टाइम काम गर्ने त्यो पहिले लिनुपर्छ हैन, टोटल कतिजना मागेको, महिला पुरुष, खान बस्ने सुविधा छ कि छैन, स्यालेरी कति लिन्छ, रिक्रुटमेन्ट फी कति तिर्नुपर्ने अथवा भर्ती गर्दाखेरि टोटल खर्च कति तिर्नुपर्ने लगायतका सबै चिजहरू लेखेर राष्ट्रिय दैनिकमा अनाउन्स गर्नुपर्ने हुन्छ। साथै अन्तर्वार्ताको डेट पनि त्यति बेला तोक्नुपर्ने हुन्छ। अब अन्तर्वार्ताको डेट पनि तोकिसकेपछि सेम जुन दिन भनिएको हुन्छ त्यही दिन जुन मेन पावर एजेन्सी छ त्यसले गएर अन्तर्वार्ता लिनुपर्ने हुन्छ क्यान्डिडेटहरूसँग, त्योभन्दा पहिला जतिले अप्लाई गरेका हुन्छन्। क्लियर यहाँसम्म? अब अन्तर्वार्ता लिइसक्यो, अन्तर्वार्ता लिइसकेपछि अन्तर्वार्तामा छनौट भइसक्यो, छनौट भइसकेपछि मेन पावर एजेन्सीको काम सक्यो, अब सुरु हुन्छ काम कम्पनीको। अब जुनसुकै देशको कम्पनी होस्, अब कम्पनीको काम सुरु भयो है। विदेशमा एम्बेसीको काम चाहिँ सुरुको चरणमा अप्रुभल दिने भयो र अहिले यो रिक्रुटमेन्ट क्रममा कहीँ पनि हुँदैन यदि समस्या कतै परेन भने। अब कम्पनीले के गर्छ, पहिला अफर लेटर दिन्छ। सुरुमा यो अफर लेटर नर्मल्ली कस्तो हुन्छ भन्दा यसमा वर्किङ our लगायतका सबै चिज, वर्किङ our, salary, छुट्टी छ कि छैन, इयरली टिकट दिने हो कि होइन, इन्ड अफ the service कस्तो हुने लगायतका सबै। इन्ड अफ the service भनेको काम गरेर सकिँदाखेरि ग्रेजुटी भन्ने हुन्छ एउटा एकमुष्ट रकम। यसको बारेमा हामी आउँदा दिनहरूमा कुराकानी गर्दै जान्छौँ, अलग अलग कन्ट्रीको अलग अलग हुन्छ। हामीले तिनवटा कन्ट्रीको कुराकानी गर्दैछौँ यो भिडियो सिरिजमा। अब त्यो अफर लेटर सबै हेरिसकेपछि हामीले अफर लेटरमा एज अ वर्कर हामीले सिग्नेचर गरेर रिटर्न गर्छौँ। अब नर्मल्ली यो कस्तो हुन्छ भने यो दोहोरो सिग्नेचर, दोहोरो कन्ट्र्याक्ट अफर लेटर हुन सक्ने सम्भावना भएको कारणले गर्दा तपाईँ हामीले के कुरामा एकदमै धेरै ध्यान दिनुपर्छ भने यदि हामीले जुन अफर लेटर साइन गर्छौँ र कम्पनीले उहाँ गएर हामीलाई अफर लेटर साइन गराउँछ त्यो एउटै हुनुपर्ने हुन्छ। त्यसैले कम्पनीको हो कि होइन त्यो हेरेर मात्रै अफर लेटर साइन गर्नु होला। जस्तै युएई, साउदी अरेबिया लगायतका देश अथवा कतारको त आफै क्युबिसी पनि छ, यी देशहरूमा त डाइरेक्टली उनीहरूको पोर्टल, उनीहरूकै साइटबाटै निस्केको पेपर आउँछ, त्यही पेपरमा साइन गर्दाखेरि अझै बेस्ट हुन्छ। एउटा पेपर हुन्छ नर्मल टाइपको पेपर जुन चाहिँ जसले पनि बनाउन सक्छ, एकदम बेसिक टाइपको पेपर भने एउटा अप्रुभल, मिनिस्ट्री अप्रुभल, मिनिस्ट्रीको जुन मिनिस्ट्री हुन्छ जहाँनिर त्यो कन्ट्रीमा त्यहाँबाट पास भएको हुन्छ अथवा अप्रुभ भएको हुन्छ, त्यसमै चाहिँ हामीले साइन गऱ्यो भने बल्ल हामी अथेन्टिक हुन्छौँ अथवा हामीले भोलि कुनै समस्या पऱ्यो भने उजुरी गर्न सजिलै सक्छौँ र उसले पनि बाध्य भएर त्यो हाम्रो सेवा सुविधा दिनुपर्ने हुन्छ। अब यसमा एउटा अफर लेटर आइसकेपछि अफर लेटरमा साइन गरेर पठाइसकेपछि अब आउँछ भिजा। अब भिजाको पनि प्रक्रिया छ, जस्तै कतारको अलग हुनसक्छ, अरू अरू कन्ट्रीको अलग हुनसक्छ। भिजा आइसकेपछि अब कम्पनीको काम अहिलेको लागि सकियो, अब भिजा तपाईँलाई पठाइदियो। अब कसको काम सुरु हुन्छ फेरि? यता मेन पावर एजेन्सीको काम सुरु हुन्छ। अब मेन पावर एजेन्सीले के गर्छ त तपाईँको लागि? मेन पावर एजेन्सीले सबभन्दा सुरुमा तपाईँको भिजा आइसकेपछि तपाईँको मेडिकल गराइन्छ र कतिपय अवस्थामा चाहिँ भिजा आउने कन्फर्म भइसकेपछि यदि भोलि अप्ठ्यारो त पर्दैन भनेर भ्यालिडेसनको लागि पहिल्यै मेडिकल पनि गराउने हुनसक्छ, तर कन्फर्म नभइकन त्यो मेडिकल पनि नगर्नु होला, नगर्दा ठिक हुन्छ। किनभने नहुने भयो भने कम्पनीमा सेलेक्ट भइसकेपछि र अफर लेटर पाइसकियो भने अब भिजाको लागि भिजा निकाल्नुभन्दा पहिला मेडिकल एक्जामिनेसन हुनसक्छ, किनभने भोलि मेडिकल फिट भइएन भने अप्ठ्यारो पर्न सक्छ भनेर। र यो मेडिकलको जुन भ्यालिडिटी हुन्छ मेरो विचारमा 90 डेज जस्तो लागेको छ, अलिक चेन्ज भएको हुनसक्छ पछिल्लो दिनमा, तर 90 डेजसम्म यसको भ्यालिडिटी हुन्छ। अब मेडिकल भइसकेपछि अर्को एउटा हुन्छ ओरिएन्टेसन। यो ओरिएन्टेसन चाहिँ कति दिनको हुन्छ? स्पेलिङ त खल्लीबल्ली कुरो बुझ्नु होला, अब सधैँ स्पेलिङ त हाम्रो यस्तै कम्प्युटरमा लेख्दा सजिलो हुन्छ नि त। ओरिएन्टेसन भनेको यो 700 रुपियाँ 750 कति खर्च हुन्छ। यो मेडिकलको खर्च चाहिँ लगभग 5500 या 6500 7500 त्यस्तै कति छ अहिले सरकारले बनाएको छ। पहिला 5500 थियो, अहिले बढाएको के अरे थियो। ओरिएन्टेसनको चाहिँ बढाएको छैन, 750 रुपियाँ छ, 750 यो ओरिएन्टेसन पनि लिनुपर्ने हुन्छ। यो दुईवटा भइसकेपछि थर्डमा आएर श्रम गर्नुपर्ने हुन्छ। हो, यो चाहिँ कसले गर्छ? डोफेले गर्छ। अहिले हामीले जुन वैदेशिक रोजगार विभाग भनौँ जसले प्री अप्रुभल दिएको थियो, तिमी अब प्रोसेसमा जाऊ, ठिक छ, सबै ठिक छ भनेको थियो, त्यसले चाहिँ अब श्रमको लागि प्रोसेस गर्छ। श्रमको प्रोसेस गर्दाखेरि के के हुन्छ? एउटा कल्याणकारी कोषमा पैसा तिर्नुपर्ने हुन्छ, कल्याणकारी कोष, एउटा चाहिँ टर्म इन्सुरेन्स, अर्को चाहिँ सामाजिक सुरक्षा कोष, यसलाई मैले छोटकरीमा एसएसएफ लेखेँ। यो तिनवटा चिज तिरेर अब श्रम स्वीकृति इस्यु हुन्छ। अब यो कल्याणकारी कोष भनेको यसमा हामीले नर्मली 1500 रुपियाँ राख्छौँ र यो इनकेस अफ, यसले इनकेस अफ डेथ भएको खण्डमा 7 लाख रुपियाँ दिन्छ अथवा घाइते भएको खण्डमा उपचार खर्च दिन्छ। वैदेशिक रोजगार बोर्डले दिन्छ, त्यो चाहिँ विभागले श्रम स्वीकृति दिनुभयो भने समस्या पर्दाखेरि बोर्डले दिन्छ। टर्म इन्सुरेन्स भन्ने हुन्छ, यो नर्मली 2 वर्षको हुन्छ यो कल्याणकारी कोषको कोष भने टर्म इन्सुरेन्स चाहिँ यो तपाईँको 2.5 वर्षको नर्मली गर्ने गरिएको छ। यसमा चाहिँ इनकेस अफ जो इन्सुरेन्स गरेको छ त्यो अवधिभित्र कसैको डेथ भएको खण्डमा 14 लाख रुपियाँ चाहिँ उसको परिवारले पाउने हुन्छ र इनकेस अफ अङ्गमङ्ग भयो, घाइते भयो भने, घाइते हुँदा त आफै पाउने भयो, त्यो चाहिँ टर्म इन्सुरेन्सले दिने भयो भने एसएसएफ भनेको चाहिँ यो वान टाइमको मात्रै तिर्दिन्छ त्यसले अहिले सामाजिक सुरक्षा कोषको पैसा जुन मेन पावर एजेन्सी छ एजेन्सीले नर्मल्ली, र हामीले रेगुलर तिर्नुपर्ने हुन्छ चाहिँ यसको सेवा सुविधा पाउनुको लागि र पेन्सन पाउनुको लागि चाहिँ रेगुलर तिर्नुपर्ने हुन्छ। सेवा सुविधा र पेन्सन कति पाउँछ र के कसो भनेर हामीले अलग्गै भिडियोहरू बनाएका हुन्छौँ, त्यो भिडियोहरू हामीलाई हेर्दै गर्नुभयो भने।
थाहा भइ नै हाल्छ। यहाँ अलि डिटेलमा जान्छ, त्यसैले त्यसलाई मैले बनाइनँ। अब फाइनल्ली तपाईँसँग के के भयो? अफर लेटर हो पहिला सुरुमा, अफर लेटर, त्यसपछि नेक्स्ट के भयो? भिजा, त्यसपछि के के भयो? श्रम। फेरि यति तिनवटा चिज लिए, अनि फ्लाइट टिकट हो। यति तिनवटा, यति चारवटा चिज लिएर अब तपाईँ विदेशको लागि उड्नुहुन्छ। श्रम गर्दाखेरि लिएका डकुमेन्ट साथै भिजा र एयर टिकट सबै तपाईँ आफ्नो परिवारलाई दिनु होला, अथवा आफ्नो पासपोर्टदेखि लिएर सबै चिजहरू, र स्पेसली यसमा इन्सुरेन्सको पेपर, श्रमको पेपर अनलाइनबाट पनि सबै लिन त सकिन्छ अहिले होइन। अनि त्यहाँबाट तपाईँले अर्को गर्नुपर्ने डोफेको युजर आइडी र पासवर्ड, र अर्को कुरा यो डोफेको डिटेल भर्दाखेरि चाहिँ आफ्नो करेक्ट डाटा, आफ्नो इमेल र फोन चाहिँ आफ्नो राख्नु होला। र स्पेसल्ली अझ विदेशमा जाँदै हुनुहुन्छ भने एनसेलको सिम लिएर गयो भने अटोमेटिकली त्यो रोमिङ पनि हुन्छ। एनसेलको सिम राख्यो अनि एनसेलको सिम लिएर गयो भने भोलि पासवर्ड रिसेट गर्नु पर्यो, त्यही सेम एसएसएफकोमा पनि गएर बस्छ। अनि इमेल पनि आफ्नो भइसकेपछि रिसेट गर्न तब त्यहाँ गएर बस्छ, सजिलो हुन्छ। त्यसैले इमेल चाहिँ आफ्नो लिनु होला। र रोमिङ लिएर तपाईँ विदेश जाँदै हुनुहुन्न, रोमिङ लिएर जाँदै छैन भने यसको अवस्थामा चाहिँ हामीले यसलाई चाहिँ परिवारको कुनै सदस्यको जसको फोन लाग्छ त्यसको बनाउन सकिन्छ। यदि भएर विदेश गइसकेपछि अब विदेशमा के हुन्छ, विदेशमा कस्तो हुन्छ, विदेशका रुल्स रेगुलेसनहरू कस्ता हुन्, त्यो कुराहरू कुराकानी गरौँला। तर विदेश पुग्नुभन्दा पहिला हाम्रा साथीहरूलाई अर्को एउटा आइडिया के पनि दिउँ भने तपाईँ जब विदेशमा जानुहुन्छ, एयरपोर्टमा पुग्नुहुन्छ, एयरपोर्टमा पुगेर धेरै मान्छेहरू अलपत्र पर्ने गरेको देखेका छौँ हामीले। पहिला जस्तो त्यति अप्ठ्यारो छैन, धेरै एयरपोर्टहरूमा फ्री वाइफाई हुन्छ। कमसेकम वाइफाई चलाउन जान्ने र फ्रीमा वाइफाई कसरी कनेक्ट गर्ने भन्ने कुरा चाहिँ सिक्नु होला, नम्बर 1। अर्को चाहिँ इमेल, वाट्सएप र फोन नम्बर, फोन कसरी गर्ने, फोन त कसरी गर्ने थाहा भइ नै हाल्छ, फोन कसरी गर्ने भन्ने थाहा हुनु पर्यो। अर्को यसमा चाहिँ कन्ट्री कोडहरू राख्नुपर्ने हुनसक्छ। अनि नेपालबाट जाँदैछौँ र एनसेलको सिम लिएर जाँदैछौँ भने रोमिङ एक्टिभ गरेर जाने र एउटा प्याकेज लिने। प्याकेज लगभग 150 देखि 200-300 रुपियाँमा 24 घन्टाको लागि प्याकेज पाइन्छ। यहाँबाट लिएर गयो भने त्यहाँ अप्ठ्यारोमा परिहाल्यो भने यहाँको जुन नम्बर छ त्यहाँको नम्बर हामीले पाइसकेका हुँदैनौँ, त्यहाँबाट डाइरेक्ट पाउन पनि सकिन्छ। र एयरपोर्टमा जाँदा जाँदै सिमको लागि पनि सोध्न सकिन्छ, मोबाइल सिमको लागि। तर यो मोबाइल सिम चाहिँ जुन तपाईँले लिनुहुन्छ यो एयरपोर्टमा नर्मली महँगो पर्छ। भोलि आफ्नो कार्ड आइसकेपछि जुन कन्ट्रीको हो त्यही कन्ट्रीको कार्ड आइसकेपछि लिँदा सहज हुने भएकोले कहिलेकाहीँ चाहिँ सिम कार्ड एयरपोर्टमा नलिँदाखेरि पनि राम्रो हुन्छ। तर इनकेस अफ अप्ठ्यारै परेको खण्डमा लिन सकिन्छ। तर प्याकेज लिएर गइयो भने नर्मली एनसेलको प्याकेज लिएर जाँदाखेरि सजिलो पर्छ। ताकि अनि त्यति भइसकेपछि जो लिन आउने हो, लिन आउने मान्छेको र कम्पनीको कन्ट्याक्ट डिटेल यति चाहिँ तपाईँले राखेर जानुभयो। किनभने अस्ति नै एकचोटि हामी दुबईको एउटा एयरपोर्टमा एकजना साथी, उहाँले त केही पनि राख्नु भएको थिएन र उहाँ अलपत्र पर्नु भएको थियो। हामीले उहाँलाई हाम्रो फोनबाट फोन गरिदिएर त्यो लिनेवाला मान्छेलाई भनिदियौँ, अब 3-4 घन्टापछि आएर लिएर गयो। कहिलेकाहीँ चाहिँ आइपुग्यो पुगेन, कहाँ छ, कुन ठाउँमा छ, कसरी बसेको छ त्यो थाहा नहुन सक्छ। त्यसको कारणले गर्दा त्यो जो लिन आउने मान्छे त्यो पनि अलमल्ल पर्न सक्छ नि त। हामीले के गर्नु पर्यो भने लिन आउने मान्छेको नम्बर, कुन भाषा बोल्छ त्यो भाषाको लगभग जानकारी र कम्पनीको कन्ट्याक्ट डिटेल। अरू धेरै कुराहरू पनि जान्न पर्ने, जस्तै तपाईँले गुगल ट्रान्सलेट अनि त्यो कन्ट्रीको चाहिँ तपाईँको जस्तै यहाँ नेपालमा पठाओ भने जस्तो, पठाओ इनड्राइभर्स टुटल भने जस्तो, त्यो हरेक कन्ट्रीमा एक एकवटा हुन्छ। जस्तै साउदीमा 5वटा छन् होइन, अनि अरू अरू कन्ट्रीमा युएमा 2टा छ। अरू अरू कन्ट्रीमा पनि यो एउटा के हुन्छ भन्दाखेरि राइड सेयरिङ एप भन्ने हुन्छ, यसको बारेमा पनि जानिराखेर जानुहोस्। एउटा गुगल ट्रान्सलेट राख्नु पर्यो, एउटा राइड सेयरिङ एप राख्नु पर्यो, अनि अर्को भनेको चाहिँ तपाईँले एउटा गुगल म्याप चाहिँ अलिक राम्रोसँग हेर्न जान्नु पर्यो। फेरि यति गरियो भने पनि त्यहाँ गएर कम्पनीमा पुग्न सकिन्छ, कम्पनीको अकाउन्ट्समा पुग्न सकिन्छ। यी सबै भइसक्यो, अब आफ्नो डकुमेन्ट पनि भइसक्यो भने अब अप्ठ्यारो साह्रो गाह्रो पऱ्यो भने के गर्ने त? त्यहाँ पछि काम पाइएन अथवा भने जस्तै स्यालेरी दिएन भनेदेखि यसको बारेमा चाहिँ हामीले अलिकति अब एउटा फाइनल कुराकानी गरौँ, त्यसपछि हाम्रो यो लगभग यो भिडियो सकिन्छ। त्यसमा चाहिँ नर्मल्ली सबभन्दा सुरुमा यदि त्यहाँ गइसकेपछि भने जस्तो स्यालेरी पाइएन, भने जस्तो सेवा सुविधा पाइएन भनेदेखि हाम्रो कन्ट्र्याक्ट लेटरमा जे लेखेको हुन्छ त्यो एकदम इम्पोर्टेन्ट हुन्छ, त्यसैको आधारमा नै हामीले पाउने। अब यसको लागि सबभन्दा सुरुमा त कम्पनीसँग कुरा गर्नु पर्यो, दोस्रोमा चाहिँ कम्पनीले सुनेन भने इमिडिएटली मेन पावर एजेन्सीलाई भन्नु पर्यो। किनभने त्यो सबभन्दा सुरुमा त यसमा को को, मैले तपाईँलाई सुरुमा किन भने भन्दाखेरि को को इन्भल्भ हुन्छ नि त, कसरी हामी गइएको छ, हामी हावाको तालमा तुकभरको तालमा हामी विदेश गएको त होइन नि त। हामीलाई चाहिँ पुरै सिस्टमाइज तरिकाले पुरै प्रोसेस गरेर पठाइएको छ भनेपछि त्यो प्रोसेसको चरणमा जहाँनिर गल्ती भएको छ त्यहाँनिर चाहिँ समाउनु पर्यो र प्रोसेसको चरणमा जो जो इन्भल्भ भएको थियो ती सबैलाई यो इन्फर्म हुनु पर्यो। त्यो एकदम मेन हो। तपाईँले ठिकै छ नि त चलिरहेछ भनेर बस्ने पनि होइन, किनभने इन्फर्म गर्नुपर्छ हरेक ती संस्थाहरूलाई जहाँ जहाँ तपाईँले जहाँ जहाँ हामीलाई जसको थ्रुबाट हामीलाई पठाइएको छ। कम्पनी, नेक्स्टमा चाहिँ मेन पावर एजेन्सी। यसमा चाहिँ नर्मल्ली तपाईँलाई भनेको काम, भनेको तलब सुविधा, सेवा सुविधा, भनेको टाइममा स्यालेरी, भने जस्तो बस्ने कोठा, यस्तो चिजहरू दिएन भने चाहिँ यो अवस्थामा हामीले गर्ने हो। यो मेन भन्यो भन्दा पनि मेन पावर एजेन्टले भनेको होइन, कन्ट्र्याक्ट लेटरमा लेखेको जस्तो फेरि भनेको त मुखले भरभरले भनेकोलाई कसैले सुन्दैन। अर्को एम्बेसी, अहिले छ श्रमाधान, यसको थ्रुबाट विभाग र बोर्डमा समाचारहरू पुग्छ। अब यी नै चिजहरू हुन्। सबभन्दा पहिला त कम्पनीमै कुराकानी गर्नु पऱ्यो, म यस्तो यस्तो फेसिलिटीमा आएको थिएँ। अर्को मेन पावर एजेन्सीमा जानु पऱ्यो, अर्को चाहिँ भन्नु पर्यो। अर्को श्रमाधान। हामी एकचोटि श्रमाधानमा चाहिँ कसरी जाने हेरौँ है त। श्रमाधान चाहिँ एउटा नेपाल सरकारले अथवा श्रम मन्त्रालयले ल्याएको एकदमै राम्रो र अहिलेको सबभन्दा बेस्ट एउटा चिज हो श्रमाधान। यो श्रमाधान हो। यहाँ चाहिँ 2081 4 महिना 15 गते मङ्गलबार हिजोको जुन गुनासो थियो यसको डिटेल छ। ल हेर्नु त, कति मान्छेले कसरी गुनासो गर्छन्, वैदेशिक रोजगार सम्बन्धी सबै यहाँ समाधानहरू छ कि यस्तै इजरायल सम्बन्धी सोधपुछको लागि गरेको वैदेशिक रोजगार विभाग सम्बन्धी सोधपुछ। अब यहाँ हेर्दै गयो भने सामाजिक सुरक्षा कोष, वैदेशिक रोजगारको कार्यालय, कल सेन्टर होइन, श्रम कल सेन्टरमा आएका त्योसँग रिलेटेड कुराहरू भयो। यो केसँग रिलेटेड हो, यो सबै चिजहरू हुन्छ। मानव वैदेशिक रोजगार विभागसँग रिलेटेड मेन पावरको ठगीको दुईवटा उजुरी परेछ नि हिजो। ल हेर्नुहोस्, अब यो दुईवटा उजुरीको बारेमा यहाँ डिटेलमा हुन्छ। ल मेन पावरको ठगी यसरी हेऱ्यो भने हेर्नु त, यो प्रोसेसिङ रहेछ, यो नर्मलमा राखिएको रहेछ, ओसो मेन पावर बिर्तामोड झापाको नाममा रहेछ होइन, डाउनाटेड अरब युनाइटेड लेखा होला। ठगी भएको रकम 1,60,000 ठगी भएर छ। कामको सिलसिलामा ओसो मेन पावरबाट युनाइटेड अरब इमिरेट्स लगेर एक महिना काम लगाई तलब पनि नदिई फर्काइयो भन्ने मौखिक भनाइ भनेर कल सेन्टरमा भनेको कुरालाई चाहिँ यिनीहरूले अब कल सेन्टरले के प्रतिक्रिया गर्यो भने कल सेन्टर पछाडि दिएको प्रतिक्रिया सप्रमाणसहित वैदेशिक रोजगार विभागमा कार्यालयमा आज उजुरी गर्नुहोला भनेर उनीहरूले भने। यो हिजोको हरेक के के छ केसहरू, सबै केसहरू यहाँबाट हेर्न सकिन्छ। एकदम पर्फेक्ट यो राम्रो बनाएको छन्, यो चाहिँ राम्रो लाग्यो मलाई। र पछिल्लो समयमा हामीले यसलाई युज गर्नुपर्छ र धेरैभन्दा धेरै युज गर्नुपर्छ। जो जिम्मेवार निकायहरू छन् तिनीहरूलाई अझै धेरै जिम्मेवार बनाउनुपर्छ, हाम्रो उद्देश्य थियो। अब यसमा चाहिँ गुनासो राख्नको लागि दुई चारवटा चिजहरू छ। सबभन्दा पहिला त तपाईँले ल हेर्नुहोस्, यहाँनिर समस्या के केमा आयो भनेर पनि छ। नेसनल कलमा आएको समस्या यो भयो सबभन्दा धेरै होइन। त्यसपछि भाइबर, स्काइप के केमा सबैमा छ। यसको सबै डिटेल यहाँ चाहिँ ल हेर्नुहोस्। कल सेन्टरको नम्बर 98 5 13 47 22 2 47 2 2 2। यसमा वाट्सएपमा म्यासेज गरिदिँदा हुन्छ डाइरेक्टली। उहाँ विदेशमा पुगिसकेपछि समस्यामा पर्दाखेरि यहाँ पनि डाइरेक्ट यो म्यासेज थिचेर पनि हुन्छ। र अर्को कुरा वेबसाइटमै आएर पनि यहाँनिर अप्लाई गर्न मिल्छ जस्तो लाग्छ मलाई। कहाँनिर छ यो के, यहाँनिर भएन भने म यहाँ जान्छु। यहाँ रहेछ गुनासो अथवा उजुरी दर्ता र आफ्नो स्थिति कस्तोमा छ। गुनासो उजुरी दर्तामा जाने, त्यहाँ गएर केसँग सम्बन्धित हो यो उजुरी यहाँ हेर्ने, दुर्घटनामा परेको, तलब नपाएको सम्बन्धमा, प्रधानमन्त्री रोजगार सम्बन्धी होइन, व्यक्ति सम्पर्कमा नरहेको, जेल परेको सम्बन्धमा, यो सबै जति पनि सम्बन्धित चिजहरू छन् सबै यहाँ छन्। यसलाई चाहिँ हामीले चाहिँ के गरिदिनु पर्यो भन्दा मेन पावरबाट ठगी ल धेरै हुने यही। त्यसपछि हामी नेक्स्ट गयौँ। धेरै हुने त्यही भन्न नि मिलेन, कतिले गर्छन् कतिले गर्दैन। मेन पावरको नाम, कुन देशबाट गरिएको, ठगी भएको, गर्न खोजेको रकम, अन्य टिप्पणीहरू। यसलाई चाहिँ गुनासो गम्भीरता कस्तो हो, एकदम अर्जेन्ट हो कि मिडियम हो कि एकदम फास्ट हेर्न पर्ने नै अर्जेन्टमा, नर्मल हो बिस्तारै गऱ्यो भने भन्नेमा सिम्पलमा। के तपाईँलाई गुनासोलाई पासवर्ड चाहिन्छ, गुनासोको नतिजा हेर्न भने नेक्स्ट गरेर चाहिन्छ भने यस गर्ने, चाहिँदैन भने नो गर्ने, चाहिन्छ भने नै यो तपाईँको पछि प्रोग्रेस कहाँ गएको छ भनेर हेर्न पनि मिल्छ। यसरी अब वैदेशिक रोजगारीमा गएर अलपत्र परियो, अप्ठ्यारो पर्यो भन्ने जस्तो तलब सुविधा पाइएन भने यसरी यहाँबाट यसरी उपचार पनि गर्न सकिन्छ। हामीले यो भिडियोमा सुरुदेखि अन्तिमसम्म वैदेशिक रोजगारीमा जाने प्रक्रिया, त्यसमा संलग्न हुने संस्थाहरू, व्यक्तिहरू र साथै त्यसबाट हामीले लिनुपर्ने कुरा र अन्तिममा यदि अप्ठ्यारो साह्रो गाह्रो पर्यो भने कहाँबाट कसरी उपचार गर्न सकिन्छ, लिन सकिन्छ र गुनासो गर्न सकिन्छ, यो सबै चिजलाई समेटेर एउटा कम्प्रिहेन्सिभ यो भिडियो बनाएका छौँ र अन्त्य गरेका छौँ। अझै पनि केही छुटेपटेका कुराहरू छन् भने कमेन्टमा लेख्दै गर्नुहोला। हामी बिस्तारै भिडियोहरू बनाउँदै जानेछौँ र अहिलेसम्म पनि बनाइरहेकै छौँ। 30 days 30 videos 3 country अन्तर्गतको सबभन्दा पहिलो भिडियो थियो। भोलिदेखि हामी साउदी अरबका 10वटा भिडियो सुरुमा राख्नेछौँ। त्यसै गरी अरू भिडियोहरू पनि हामी राख्दै जानेछौँ। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, फेसबुक पेज र टिकटकमा हुनुहुन्छ भने पनि फलो गर्न नबिर्सनुहोला। म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे, यो भिडियोबाट आज्ञा चाहन्छु। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनुहोला, आफ्नै ख्याल राख्नुहोला। नमस्कार।